खाना तयार हुँदैछ साथीहरू, खानालाई।
भन त।
यहाँ छ हाम्रो गाउँघरतिर
अनि कस्तो अँ,
पहाडतिर चाहिँ सुनेको कुखुरा काटेको छ भने गाउँको मान्छेहरूले मुला मिसाउन ल्याउँथे अरे
त्यही हो त्यही हो। मुनिको सो डिटेल छ नि, सो डिटेल।
है। अनि यसरी मुला लगाएर लोकल कुखुरामा चाहिँ स्वादिलो हुन्छ।
अँ, त्यो छ त। त्यो सो डिटेलमा गएर थिच्यो भने दिएको कति
अनि बुहारीले पनि आज यहाँ
भनेको वैशाखको
कुखुराको मासुमा मुला मिसाएर।
16 भनेको चाहिँ असारको।
यहाँ छ मुसुरीको दाल,
सो डिटेलमा पनि हेऱ्यो भनेदेखि हेरेर थाहा हुन्छ।
यहाँ छ हाम्रो तरकारी आलु र मुन्टा। ल साथीहरू,
मलाई पनि अलिकति खोजिदिनु पर्ने तिमीले।
रेडी हुँदैछ, तयारी हुँदैछ।
भान्जाको बिक्री गर्नु चाहिँ खोजिदिनु आमा।
ल
मेरो यहाँ जाने बेला भयो, म त्यही
यस्तो छ।
अनि 1 गते, एक साउन 1 गतेबाट बिदा अरे एक गते या 1 गते। आम कचौरा खानु आमा, आम कचौरा।
ल्याउ न एउटा, त्यहाँ हेर त।
लु, टाउको चाहिँ आएन।
हो, अलि ठाडो पार त्यसो भए आयो।
हजुर, यो अडिँदैन यतिको,
अडिनु पर्ने।
यतिको चाहिँ हुनुपर्छ।
अलि तान न, ठेल न उता। हो
अलि आयो बाबा आउँछ।
हो,
हजुर,
न अलि उठाउ न त स्ट्यान्डलाई, उँभो तान न, अलिकति आउँछ होला। हो
लु यतिको चाहिँ भयो।
ल,
तिराको बाबा आम कचौरा।
यहाँ लगाउ न एउटा। ल हेलो अनि नमस्ते सम्पूर्ण भोला शिव मुकबाङका दर्शक श्रोताहरूलाई। आज चाहिँ म काठमाडौँमा छु। गाउँ छोडेर हिजो आएको। मेरो माइलो नाति धिरिधिमलाई अब गाउँतिर लैजाने। अनि नाति नतेना भनेपछि सबैलाई जतिसुकै उमेर भएका मान्छेहरूलाई पनि नाति नातेनाको माया यो छुट्टै हुँदो रहेछ साथीहरू है। छोराछोरी तपाईँको चाहिँ नि आफू पनि उमेरमा हुँदो रहेछ, जन्मिन्छन्, सरदर हुर्किन्छन्, माया त्यत्रो साह्रो थाहा पाइँदो रहेनछ, अनुभव गरिँदो रहेनछ। तर जब नाति नतेनाहरू हुन्छन् अनि माया बल्ल थाहा पाइँदो रहेछ। मैले हाम्रो भिडियो मार्फत तपाईँहरूलाई सुनाउने गरेको छु। मेरो आमाले भन्नुहुन्थ्यो, मेरो अगाडिको नाम चाहिँ भुलाचन्द्र थियो, बाबुआमाले राखिदिनु भएको भुलाचन्द्र। त्यो के सम्झना के बुझाइले राखिदिनु भयो त्यो उहाँहरूलाई थाहा छ। जसरी अहिले हामी आफ्ना छोरा छोरी नाति नातिनाको नाम राख्दैछौँ त्यसै होला, त्यस्तै होला। अनि भोलि पर्सि थाहा पाउँछस् भुलाचन्द्रे, भनेर भन्नुहुन्थ्यो। यति मात्रै भन्नुहुन्थ्यो। त्यो कतिखेर भन्नुहुन्थ्यो भने मैले जब आफ्ना छोराछोरीहरूलाई गाली गर्थेँ, कुट्थेँ कहिलेकाहीँ, त्यो बेलामा भन्नुहुन्थ्यो। अर्थ यस्तो रहेछ। अनि अहिले मैले थाहा पाउँछु, महसुस गरेँ, जब जब मेरो नातिहरू नातिनीहरू छैनन्, छोराको दुईटा छ नाति, छोरीको एउटा छ नाति, जब जब उनीहरूले नातिहरूलाई कराउँछन्, उनीहरूको छोराहरूलाई कराउँछन्, अनि मेरो मन कटक्क दुख्छ है। मैले छोराछोरीलाई कुटेको त मैले बिर्सेँ, तर जब छोरा बुहारी छोरीले नातिहरूलाई कराउँछन् अनि मेरो मन दुख्छ। यस्तो हुँदो रहेछ साथीहरू माया। त्यसैले यी यस्ता भोगाईहरू छन्। अनि हामी कतिलाई व्यक्त गर्ने क्या, व्यक्त गर्ने थलो ठाउँ, अङ्ग्रेजीमा प्लेटफर्म भन्छ नि साथीहरू है, अङ्ग्रेजी। म धेरै अलिअलि अङ्ग्रेजी वर्डहरू पनि बुझ्छु, बुझ्न चाहिँ, तर म अलिक प्रयोग नगरौँ भन्ने मेरो आफ्नो विचार, व्यक्तिगत विचार। किनभने हाम्रो भाषाहरू चाहिँ त्यो अङ्ग्रेजी वर्डले, हिन्दी वर्डले, शब्दले खाइदिन्छ नि त। हुन त कतिपयमा मिक्स हुँदा, मिसिएको हुँदा कसै कसैलाई फेरि मजा पनि लाग्छ होइन, बुझ्न सजिलो पनि हुन्छ। यी सारा कुराहरू चाहिँ त्यहाँ मेरो नातिमा आएर जोडिन्छ र म नातिलाई घरतिर लैजान आएको छु। नाति अब हामीसँग बसेर गाउँमा पढ्दै थियो। अनि यहाँ चाहिँ विशेष विशेष कामले विशेष यहाँ चाहिँ ट्युसन पनि पढ्यो अलिक, किनभने यी कुराहरू पनि सिकाइमा भर पर्दो रहेछ है। अनि देखेर पनि अनि सिकेर पनि धेरै कुरा जान्ने हुनाले उसले चाहिँ ऊ काठमाडौँमा छ, अब गाउँतिर जाने। म त्यसैको लागि आएको छु र आज यहाँ खाना खाँदैछु बुहारीले पकाएको है त साथीहरू। अनि हामी सबैलाई भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले कल्याण गरून्। हामी सबैको जय होस्, भलो होस्, शुभ होस्। हामी सबैको सकारात्मक चिन्तन, सकारात्मक सोच, सकारात्मक बुझाइ है का निम्ति हामी हाम्रो तर्फबाट यहाँहरू सम्पूर्णमा अनुरोध गर्दै नकारात्मक टिक्का टिप्पणीको पाटो छोडिदिउँ, सकारात्मक सकारात्मक मात्रै गरौँ भन्ने अनुरोधका साथ आजको खाना खाने आज्ञा अनुमति चाहेँ है त साथीहरू। ल, पानीबाट सुरु गरेँ। हामीलाई पर्खेर बस्नुहुने हाम्रा दर्शक श्रोताहरूलाई अग्रिम शुभकामना छ, मुरी मुरी धन्यवाद छ हामीलाई यहाँसम्म पुर्याइदिनु भएकोमा। मुसुरीको दाल र भात अनि यो मुलाको चाना।
खाना।
मलाई पुग्छ सबै।
ल साथीहरू, खानापिना खाइसकेँ। मासु अलिकति बढी भएछ, लोभ गरिहालेँ, खाना खाइसकेँ। अब यस्तै छ, आमा बाबुहरू पनि यतै हुनुहुन्छ पल्लो घरमा साइली बहिनीसँग। खाना खाइसकेपछि अब म चाहिँ त्यता लाग्छु साथीहरू। ल तपाईँहरू पनि खाना खाइसक्नुभयो होला, खाना खानुभएको छ भने, छैन भने अब खानु होला। आउनुहोस् भन्न पनि कसरी है, सम्भव छैन। खाना भरसक मिलाइकन सन्तुलित आहार सबैजनाले गर्ने प्रयास गरौँ। हामीसँग जति सम्भव छ है, जति सम्भव छ, जस्तो सम्भव छ, खाना बेलामा खाउँ है साथीहरू। हामी अन्य देशको मान्छेहरूको सामनेमा दाँजोमा भलै हाम्रो देश गरिबै भनिए तापनि खाना खाने सवालमा चाहिँ हामी धनी छौँ भन्छु म भन्छु। किनभने सरदर रूपमा तपाईँको चाहिँ नि अन्य देशको मान्छेहरूलाई जसरी देखाइन्छ सामाजिक सञ्जालहरूमा है, त्यो दाँजोमा मैले भन्न खोजेको। म त्यो देशहरू डुलेको पनि छैन, मैले त्यो देशको यात्रा गरेको छैन। भविष्यमा गरौँला, हेरौँला कतिको साँचोहरू छ। तर नजिकमा रहेको हाम्रो छिमेकी देश भारत चाहिँ मैले अलिअलि हेरेको छु। वास्तवमा त्यहाँ पनि उनीहरू ठुलो देश छ, समृद्ध छन्, तर गरिबहरू त त्यहाँ पनि छन्, खाना नपाउनेहरूको सङ्ख्या ठुलो त्यहाँ पनि छ है, अव्यवस्थित छ। तर हाम्रो देशमा त्यो दाँजोमा यहाँ कम छ मेरो नजरले देख्दाखेरि। यस्तै छ, सबैले बाँच्न प्रयास गर्नुपर्छ, सन्तुलित आहार विहारहरू गर्नुपर्छ। कहिलेकाहीँ समय मिलाएर यात्रा पनि गर्नुपर्दो रहेछ र जरुरी रहेछ भन्दै आजको खानपिनको बसाइको बिट मैले यहीँ मार्ने आज्ञा अनुमति चाहेँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ, आराम कुशल रहनुहोला। पर मेरो झोलामा यता आइज। ए मेरो माइलो नाति, तल बस्न देखिँदैन, माथि टाउको देखिँदैन। मेरो माइलो नाति।
नमस्ते।
यसैलाई लिन आएको म। अब हामी गाउँ जान्छौँ अनि गाउँमा हामी खेतीपाती गर्दै पढ्छ मेरो माइलो नाति, मलाई सघाउँदै है साथीहरू।
हजुर।
ल आफ्नो स्वास्थ्यको बडो ख्याल गर्नुहोला। आफ्नो स्वास्थ्य रहेन भने, आफ्नो स्वास्थ्य बिग्रियो भने अनि तपाईँको भयभारको झिटी झामाटी त्यहीँ सकिन्छ। त्यसैले समयमा समय छँदै सन्तुलित आहार विहारहरू गरौँ। भन्छु म, कहिलेकाहीँ म पनि अलिक बढी खानामा लोभ गर्छु। हिजो अस्ति आँप मनग्गे प्रशस्त खाएँ। आँप खान त खाने, तर कसरी, कति बेला, के चिजभन्दा अगाडि के चिजभन्दा पछाडि भन्ने कुराहरू रहेछ साथीहरू है। हाम्रो त अब गाउँघरमा होइन, आँप बिहानै झरेको हुन्छ, राति झरेको हुन्छ। कोही चाहिँ नि त्यो आँप खाने चमेराले झार्छ, कोही चाहिँ नि मलसाप्रोले झार्छ, मलसाप्रोले राति खान्छ अनि झार्छ पाकेको आँपहरू। अनि बिहान गयो अनि टिपेपछि देखेपछि बटुलेपछि नखाइ बस्ने मन लाग्दैन। यति बेला पाकेको आँप स्वादिलो तराईमा, त्यसले मलाई अलि असर गरेछ। मैले थाहा पाएँ, आफूले अनुभव गरेँ अनि चर्चा पनि गरेँ। चर्चा गर्दाखेरि चाहिँ के भने भनेदेखि जानकारहरूले के भन्नुभयो भन्दाखेरि पहिले त के के खानु पर्यो नि त, खाली पेटमा आँप खानु हुँदैन भन्ने कुरा पनि रहेछ साथीहरू है। तपाईँहरू पनि त्यसै गर्नु होला, खाली पेट नखानु होला, आँप खानु हुँदो रहेनछ। जसलाई सुगर छ त्यसले खाली पेटमा आँप खानु हुँदो रहेनछ, केही केही खाएपछि मात्रै आँप खानु पर्दो रहेछ है साथीहरू। यो हेल्थ टिप्स अङ्ग्रेजी शब्द, स्वास्थ्य के भन्छ सल्लाहका साथ आजको भिडियो अन्त्य भएको यहीँ घोषणा गर्न चाहन्छु। म भोला चन्द्र राई, भोला शिव मुकबाङ। धन्यवाद, फेरि फेरि भेटौँला, बाई बाई। यो चाहिँ फेरि यही माइलो नातिले गर्नु न भनेको थियो है। अनि यो पानी चाहिँ पहिले पानी खानु न भनेर एकजना आशु पुमा राई श्रेष्ठले सुझाव दिनुभएको थियो। पहिले पानी उठाउनु अनि खानुहोस् अलिकति भए पनि, अनि राख्नुहोस् न, त्यसो गर्दा कसो होला भन्नुभएको थियो। उहाँको सल्लाह हो र यो गर्ने चाहिँ मेरो माइलो नातिको है। बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला, धन्यवाद। साथीहरू, रिसाउँदै हकार्दै पकार्दै ठेल्दै नातिहरूसँग आइपुग्यो ट्याम्के, ट्याम्केको डाँडा। ल, हाम्रो यात्रा करिब करिब इच्छा आइएको ठाउँ अनुसार आइएको छ। ट्याम्केबाट तपाईँहरू सबैजनालाई नमस्कार, धेरै धेरै माया शुभकामना छ। अनि आज हाम्रो जोडीको भोला शिव जोडीको छोरा नेप्सुवाङको जन्मदिन परेको हुनाले हामी यहाँ छोराको जन्मदिन पनि मनाउँदैछौँ, होइन त?
हो, एकदमै।
ए सुत्केरी आमा यहाँ छ है, शिवकुमारी राई।
मकै पो।
भालेको झोल खानुपर्ने मकै पो यी
मकै पो एक प्लास्टिक करेला।
कर्याम कर्याम। अनि नेप्सुवाङको एक हल यता छ है। ए नमस्ते गर्छ गर्दैन पापाले तेरो भरै तँलाई। ल, यहाँ चाहिँ नेप्सुवाङको भान्जो प्रिया मार्सा र विजय सरको छोरा। ल, यस्तै छ है साथीहरू घुमघाम। नातिहरूको यसपालिको छुट्टी यस्तै यात्राहरूमा हामीलाई घुमाइदिनु न बेबे भनेको हुनाले यो दुईटाले, अनि यो त माथि नै थियो दिक्तेलमा। घाम टिलिक्कै लागेको छ ट्याम्केको डाँडामा।
कान्छी जस्तो भएन।
ट्याम्केमा फुलेको गुराँस टुसारोले खाइदिन सक्छ। ल, पूर्णिमामा हाँसेको जुन अँध्यारोमा रोइदिन सक्छ। ल, घाम लागेको छ साथीहरू। ल, यो पहिले हामी 2-3 साल अगाडि आउँदा चाहिँ यो टावर, यो घर बनेको थिएन। यसपालि चाहिँ यो टावर पनि बनेछ। अब यति अल्गो माथि अझै टावर, अनि कस्तो होला। तर हाम्रो अहिले धेरै देशैभरि गाउँपालिका, नगरपालिका सबै ठाउँमा भ्यू टावर बनाउने लहरै चलेको छ साथीहरू। किनभने आन्तरिक पर्यटनलाई बढावा दिनुपर्छ भन्ने नाउँमा अनि यस्तै यस्तै कुराहरू बन्दैछ, अरू कुराहरू पनि बन्दैछ। हामी निराश हुनु पर्ने त्यत्रो जरुरी छैन साथीहरू। ल